दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ टीयूको क्रिकेट मैदानमा जे होस् काम धमाधम भइरहेको छ। सिटहरू पनि एसेम्बल नयाँ सिटहरू आइसकेको छ र ग्राउन्ड पनि एक तरिकाले पानी नै पानी थियो अस्तिसम्म। ग्राउन्डको पानीहरू निकालिदिएको छ, पिचहरू हल्का स्तर उन्नति भएको छ। यस अबको गेमहरूको लागि एकदमै राम्रो व्यवस्थासहित अडियन्सहरूले राम्रोसित कष्ट नपाउने तरिकाले चाहिँ बस्ने व्यवस्था र झन्भन्दा झन् बढी व्यवस्थित हुने क्रममा हाम्रो नेपालको अन्तर्राष्ट्रिय क्रिकेट मैदान टीयूको क्रिकेट मैदान हुने क्रममा छ। देख्न सक्नुहुन्छ यहाँ काम धमाधम भइरहेको छ। रेलिङहरू राख्नेदेखि नयाँ नयाँ सिट, अस्तिसम्म सिट आएको थिएन, सिट हरेक लेभलमा सिटहरू थपिँदैछ। पानी बर्सात लगातार निरन्तर भइराख्दाखेरि पनि काममा केही ढिलासुस्ती चाहिँ भएको देखिएको छैन। हामीले अस्ति पनि देखिरहेका छौँ। यो चाहिँ रहेको छ हाम्रो ग्राउन्ड, कामहरू पनि धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। र हुन्छ, यो चाहिँ हाम्रो फ्लड लाइटको लागि पोल यहाँ छ, अर्को हल्का अगाडि छ, अर्को फ्लड लाइट यहाँ माथि। ल धन्यवाद दाइ, यहाँ दाइले पनि सहयोग गर्नुभएको छ। काम जे होस्, कामको गति एकदमै फास्ट छ। देख्न सक्नुहुन्छ यहाँ काम मोल निकाल्दै हुन्छ ढलानको। ऊ त्यहाँ चाहिँ हाम्रो ढलान हुँदैछ, अनि त्यहाँ ढलान गरेर सिटिङको लागि व्यवस्था बन्दैछ। यहाँ चाहिँ जे होस् राम्रै तरिकाले। कतिको काम भइरहेको छ दाइ? काम कतिको फास्ट भइरहेको छ यहाँ? प्रेसर कतिको छ उता उसबाट चाँडै गराउनु प्रेसर छ कि नै? हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हजुरको परिचय दाइ? परिचय दाइ। यस काम चाहिँ फटाफट हुने आदेश छ होइन, गराउनु पर्ने भन्ने आदेश छ होइन? ल दाइ, हजुरहरूकै हातमा छ हाम्रो देशको क्रिकेटको भविष्य। यस नयाँ सिटहरू पनि मस्त, यो सबै नयाँ सिट हो, नयाँ जडान हुँदैछ अहिले एक लट जडान हुँदैछ, एक लट हुने क्रममा छ। म एकचोटि सरलक्क हजुरलाई एक टुर गराएर एक टुर चाहिँ गराउँछु। ग्राउन्ड। यो रहेको छ एउटा पोल, बाटो हिलो हिलो हिलै छ। बर्सातमा पनि काम धमाधम भइरहेको छ। धेरै नै काम ढलानको ठाउँमा निकाल्ने काम भइरहेको छ र त्यहाँ रहेको छ हाम्रो अर्को फ्लड लाइटको लागि पोल। जे होस् अब चाहिँ नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरमा नाइट म्याच पनि हुने गराउनुको लागि एकदमै भव्य तव्य रूपमा तयारी भइरहेको छ। देख्न सक्नुहुन्छ यति बिहानै 7 बजीतिर, 7 बजीदेखि नै हाम्रो कामदारहरू आएर निरन्तर खटिरहनु भएको छ हामीलाई राम्रो गेमिङ एक्सपिरियन्सको लागि। र त्यहाँ भइरहेको छ हाम्रो ढलान एउटा परिक्रमा। यहाँ छ हाम्रो अर्को फ्लड लाइटको लागि। यहाँ माथि यहाँ यति चाहिँ बार गरेको छ, उता बार पछाडिबाट पनि दर्शकहरूले, नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ निरीक्षण गरिराख्नुहुन्छ दिनदिनै। र यहाँ चाहिँ रेलिङ लगाउने काम भइरहेको छ। यो साइडमा तलको प्याभिलियन चाहिँ लगभग लगभग सिटहरूसहित रेलिङहरूसहित बनिसकेको छ भने माथिको प्याभिलियन चाहिँ कतै ढलान गर्ने कतै ढलानको मोल निकाल्ने काम भइरहेको छ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो ग्राउन्डको पनि यतातिर मर्मत कार्य हुँदैछ भने पिचहरूमा पानी भरिएको अवस्था थियो अस्तिसम्म, यस पानी चाहिँ निकालिएको छ। यस देख्न सक्नुहुन्छ टीयू क्रिकेट मैदानको मनोरम दृश्य। अबको केही महिनामा यो ठाउँमा आएर, यहाँ आएर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट गेम, क्रिकेट प्रतिस्पर्धा हेर्न चाहिँ हामी दर्शकहरूले पाउनेछौँ भन्ने आशा छ। र यस्तै छ अवस्था। बर्सातले गर्दाखेरि काममा हल्का हानि गर्न खोजे पनि काम भने धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। पानी जमिरहेको छ, त्यही पनि कामदारहरूले चाहिँ काम गर्न केही ढिला सुस्ताइ गर्नुभएको छैन। यो कुरा देखेर चाहिँ एकदमै धेरै खुसी हर्षोल्लास लगाइरहेको छ। ल अब चाहिँ हामी जान्छौँ। यो अघिल्लो पाभिलियन चाहिँ लगभग लगभग सबै नै काम सकिसकेको छ यसको चाहिँ। अब यस फ्लड लाइट हालिसकेपछि यसमा यो मैदानमा नाइट गेम हेर्न चाहिँ म एकदम धेरै इच्छुक छु। हजुरहरू पनि कतिको इच्छुक हुनुहुन्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। चाहिँ पाउँ दाइ सुरुमा।
मेरो पुण्य प्रसाद लम्साल हो है।
हजुर
म अब यहाँ बसेको चाहिँ म चैत 1 गतेबाट यहाँ नियुक्ति भएको, मलाई कम्पनीबाटै हो। म चाहिँ कम्पनीबाट आएर म यहाँ काम गरेँ।
हजुर
अहिलेसम्म राम्रो छ, राम्रै भइरहेको छ। आज लास्ट दिनसम्म चाहिँ अब यहाँ ढलान सकियो।
हजुर
सबै साथीहरूले सहयोग गरिदिनु भएको छ। यहाँहरू मिडियाको साथी बस्नुहोस् है एकछिन।
हुन्छ।
हजुर,
हाम्रो त्यो जेनरल हाउसनिरको मेसिन अलिकति सार्नु पर्यो अरे, बाटो छेकियो अरे भन्नुहुन्छ। अब कसलाई जानकारी गर्ने हो?
कहाँ त्यो हाम्रो उसको मिसिन कसले भनेको थियो?
त्यहाँको सेक्रेटरीले भनेको त्यहाँ सामानहरू गर्नलाई अप्ठ्यारो भयो अरे, अलिकति सार्नु पर्यो भन्नुहुन्छ।
त्यो मिसिन, त्यो उसको मिसिन हाम्रो पम्प सार्नु पर्ने भन जेनरल हाउसको
हेर्नु यहाँ
त्यो ए यहाँ म इन्जिनियर साहबलाई भनेको छु, उहाँ सार्ने भन्नुभएको छ। अहिले एकछिनपछि सार्ने होला, इन्सपेक्टरले सारिदिन्छ हाम्रो।
काम जे होस् धमाधम भइरहेको छ।
ल जानु, लाग्नुभयो हजुर, लाग्नुभयो। ल हस्।
जे होस् दर्शकहरूको पनि भिडै छ।
होइन, एकदम ठिकै छ, के छ,
जे होस् काम राम्रोसित नै भइरहेको छ नि त है।
एकदम राम्रो तदारुकता छ।
पानीले केही हानिसानी
पानीले त यसपालि पानीले जति त दुःख त कति दियो र, पानी वैशाख महिना जेठ महिना त पुरा पुरा नै पानी दियो होइन।
पानी पऱ्यो।
पानीका बावजुद पनि यति गर्न सफल भयो कि कम्पनीले सरकारले आँट्दाखेरि चाहँदाखेरि यति राम्रो बन्न सक्दो रहेछ यति महिनामा भन्ने एउटा कुरो चाहिँ सबैलाई देख्नेलाई पनि राम्रो भयो, खुसी छ, हामीलाई खुसी लाग्यो।
हजुर
आफ्नो देशको गौरव इतिहास रच्ने हो यो भनेको कुरो होइन। हाम्रा खेलाडीले पनि रातमा पनि खेल्न पाउने भए, फर्स्ट लाइट जडान गरेर रातिको एनपिएललाई सुरु गर्ने भनेर सुरु गर्नु पाएको छ।
हजुर त्यही त।
यतिको गौरवको मान्नुपर्छ हामीले।
हजुर
नेपाल सरकारले यतिसम्म गरिदिनु भने नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद छ है।
यहाँ हजुरहरू जुन खटिराख्नु भएको छ यो कार्य सफल गराउनलाई उहाँहरूलाई पनि एकदमै धेरै नै मान्नुपर्छ।
एकदम धेरै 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 मान्नु अनि यति
पानीको बावजुद पनि अस्ति म आउँदा फेरि यो सिटहरू हालेको थिएन, आधा सिट थिएन।
हजुर थिएन,
अहिले पानी परिरह्यो, निरन्तरै पानी परिरह्यो, हेर्ने यस्तो हिलोमा पनि जस काम चाहिँ रोकिएको छैन, त्यो देख्दा फेरि।
हजुर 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 रोकिएको छैन, रोकिएको छैन, नरोकिकन एकदम मिहिनेतका साथ अघि काम तीव्र रूपमा अघि बढिरहेको थियो। आजबाट एउटा लास्ट ढलान सकियो, सबै हर्षित खुसी छौँ। अब हाम्रो लगभग लगभग काम 99मै गइसक्यो अब, किनभने 1%
अब फ्लड लाइटको जडानपछि त जस अब टियुको क्रिकेट ग्राउन्डले चाहिँ एकदमै नयाँ मुहार पाउनेछ भन्ने चाहिँ, नयाँ मुहार भएपछि हाम्रो खेलाडीहरूलाई बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्न पनि भयो, गेम हेर्नलाई हामीलाई मजा, दिनभरि काम गरेर उस गर्दा फेरि राति गेम हेरेर जाऊँ भन्न कामले गर्दा गेम छुट्ने भएन।
हजुर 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 हजुर
जे होस् मलाई यो भिडियो खिच्ने अवसर पनि दिनुभयो दाइ, एकदम धेरै धेरै धन्यवाद।
हजुर